प्रजातन्त्र स्थापनाका लागि लडेको मुलुककै अग्रणी पार्टी नेपाली कांग्रेस विभाजनको बाटोमा पुगेको छ। भदौ 23 को जेनजी आन्दोलनपछि पार्टी नेतृत्व परिवर्तन र रूपान्तरणको बहसमा विशेष महाधिवेशन प्रतिनिधिको माग नेतृत्वले लत्याएपछि उत्कर्षमा पुग्दा कांग्रेस विभाजनमा पुगेको हो। सहमतिका प्रयासमा भएका वार्ता र संवाद सफल नभएपछि कांग्रेस सभापति शेरबहादुर देउवा समूहले केन्द्रीय समिति बोलाएर महामन्त्रीबाट गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई 5 वर्षका लागि कारवाही गरेको छ भने विशेष महाधिवेशनले सभापतिमा गगन थापा सहित नयाँ नेतृत्व चयन प्रक्रिया अघि बढाएसँगै कांग्रेस औपचारिक विभाजनतिर गएको हो। दुवै पक्षले निर्वाचन आयोगलाई आफ्ना प्रक्रियाबारे जानकारी गराएका छन्। पार्टीको चार तारे झण्डा, चुनाव चिन्ह रुख र पार्टी कार्यालय कसको हुने भन्ने टुङ्गो अब कानुनी प्रक्रियाबाट लाग्ने देखिएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले पार्टीको हित विपरीत कार्य गरेको भन्दै दुई महामन्त्री सहित सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई पार्टीबाट 5 वर्षका लागि निष्कासन गरेको हो। बैठकले विशेष महाधिवेशनको पक्षमा लाग्नेहरूलाई आआफ्नो भूमिकामा फर्किन पनि आग्रह गर्ने निर्णय गरेको छ। पार्टीको निर्णय विपरीत गतिविधि गरेकाले 3 पदाधिकारीलाई कारवाही गरेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनुभयो। केन्द्रीय कार्य समितिको मङ्सिर 15 र कार्य सम्पादन समितिको पुस 18 गतेको निर्णय उल्लङ्घन गरी विशेष महाधिवेशनको आह्वान गरेको तथा महाधिवेशनमा प्रतिवेदन पेश गरेको, निर्वाचन कार्यतालिका प्रस्तुत गरी उम्मेदवारी दिएकाले कारवाही गर्नु परेको उहाँले बताउनुभयो। बैठकले विशेष महाधिवेशनको पक्षमा लाग्नेहरूलाई आआफ्नो भूमिकामा फर्किन पनि आग्रह गर्ने निर्णय गरेको छ। पार्टीको निर्णय विपरीत गतिविधि गरेकाले 3 पदाधिकारीलाई कारवाही गरेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनुभयो। केन्द्रीय कार्य समितिको मङ्सिर 15 र कार्य सम्पादन समितिको पुस 18 गतेको निर्णय उल्लङ्घन गरी विशेष महाधिवेशनको आह्वान गरेको तथा महाधिवेशनमा प्रतिवेदन पेश गरेको, निर्वाचन कार्यतालिका प्रस्तुत गरी उम्मेदवारी दिएकाले कारवाही गर्नु परेको उहाँको भनाइ छ।
कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 को दियाएको खण्ड क, ख, ग र घ को विरुद्ध नेपाली कांग्रेसका केन्द्रीय पदाधिकारीहरू, महामन्त्रीहरू, सहमहामन्त्रीहरू र सदस्यहरूले अनुशासन उल्लङ्घन गरेको विभिन्न माध्यमबाट केन्द्रीय कार्य समितिलाई जानकारी हुन आएको र त्यस सम्बन्धमा मिति 2082 9 29 र आज 30 गते सम्मका विभिन्न मिडियामा प्रकाशित र प्रसारित सञ्चारबाट पनि पुष्टि भएको, मिति 2082 9 29 गते नेपाली कांग्रेसको विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 भनी पारित गरेको भन्ने महामन्त्री द्वयको प्रतिवेदन समेत पेश गरी छलफल भई पारित गरेको भन्ने, निर्वाचन समिति गठन गरी निर्वाचन कार्यतालिका प्रकाशन गरेको भन्ने र आज मिति 2082 9 30 गते महामन्त्रीमा रहेका पदाधिकारीले पार्टीको सभापतिमा र अन्य पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले विभिन्न पदमा उम्मेदवारी भई दरखास्त समेत दिएको भनी विभिन्न सञ्चार माध्यमबाट पुष्टि हुन आएको पाइन्छ। साथै केन्द्रीय कार्य समितिको मिति 2082 8 15 र कार्य सम्पादन समितिको मिति 82 9 18 को निर्णय समेत उल्लङ्घन गरी मिति 2009 17 गते महामन्त्री द्वयको हस्ताक्षरबाट नियमित महाधिवेशन स्थगन विकल्प विशेष महाधिवेशन भन्ने सूचना तथा निजहरूले दिएको प्रेस विज्ञप्तिबाट पनि पुष्टि भएको छ। अत नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित धारा 34 1 को खण्ड क पार्टीको आदर्श सिद्धान्त र नीति विपरीत कुनै पनि कार्य गरेमा ऐजनको अध्याय खण्ड ख पार्टीको विधान नियमावली विपरीत कार्य गरेमा, ऐजन अध्याय खण्ड ग पार्टीको आचार संहिता उल्लङ्घन गरेमा, ऐजन अध्याय खण्ड ङ पार्टीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि नोक्सानी पुर्याएमा भन्ने समेतको कार्यहरूको ठाडो उल्लङ्घन गरेको हुँदा नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 को अध्याय खण्ड क, ख, ग, ङ विरुद्धका कार्य गर्ने त्यस्ता पदाधिकारी र सदस्यहरूलाई अपरझट अनुशासनको कारबाही गर्नु परेको समेतका कारणले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित धारा 50(5) उल्लेख भए बमोजिमको व्यवस्था समेतका आधारमा नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को।
अध्याय खण्ड घ ङ बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री।
विशेष महाधिवेशन पक्षधरसँग पटक पटकको छलफलमा पनि सहमति हुन नसकेपछि पार्टीले कारबाहीको निर्णय गरेको हो। संस्थापनको यो निर्णयपछि पार्टी विभाजनको डिलमा पुगेको छ। बैठकले कार्य सम्पादन समितिले गरेको सम्पूर्ण निर्णयहरू समेत पारित गरेको छ। कारबाहीको निर्णयसँगै महामन्त्री थापा र शर्मा तथा सहमहामन्त्री मन्सुरले विशेष महाधिवेशन अन्तर्गत बन्द सत्रका कार्यक्रमलाई तीव्रता दिएका छन्। विशेष महाधिवेशन आह्वान गरेका थापा र शर्माले बन्द सत्रको हलले गरेको निर्णय नै अन्तिम निर्णय हुने भन्दै निर्वाचन समिति गठन गरी चुनावी प्रक्रिया अघि बढाइसकेका छन्। पार्टी विभाजन रोक्न सहमतिको प्रयास गरे पनि सफल हुन नसकेपछि केन्द्रीय समितिले तीन नेताहरूलाई कारबाही गरेको हो। यता महामन्त्रीबाट आफूहरूलाई संस्थापनले गरेको कारबाहीलाई गगन थापा र विश्वप्रकाश शर्माले अस्वीकार गरेका छन्। विशेष महाधिवेशनको बन्द सत्रले समेत कारबाहीलाई अस्वीकार गरेको छ। स्पष्टीकरण पनि नसोधी एकाएक कसरी साधारण सदस्य समेत नरहने गरी कारबाही हुन सक्छ भन्ने प्रश्न गर्दै नेताद्वयले आधिकारिक पार्टी महाधिवेशनको हल भएको दावी गरेका छन्। विशेष महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्दैछ। विशेष महाधिवेशनको बन्द सत्रमा थापाले पार्टी सभापति शेरबहादुर देउबा नेतृत्वमा रहेको केन्द्रीय कार्यसमिति भङ्ग भइसकेको दावी गर्दै त्यसबारे निर्वाचन आयोगलाई जानकारी गराइसकेको बताउनुभयो। उहाँले कांग्रेस कसैको निजी कम्पनी नभएको टिप्पणी गर्दै वास्तविक कांग्रेस आफूहरू भएको दावी गर्नुभयो।
तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईँको घरबाट निकाल्नु भयो हुन्छ। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँडेको बेला 46 सालको आन्दोलनमा लडेको हुँ, 65-63को आन्दोलन त हाँकेको पनि हुँ। र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ? फेरि कारवाही कसले गरेको? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। काङ्ग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ।
प्रदीप पौडेल र गुरुराज घिमिरेले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेपछि बिहान लगभग 11 11:30 बजे पछाडि म महामन्त्रीमा करिब करिब छँदै थिइनँ। मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने किन? अब मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने पदै थिएन बाबा। अनि एउटा अर्को ज्वाला बोकेको, पेटमा देश बनाउँछु भन्ने ज्वाला हुटुटी बोकेको, काँधमा कांग्रेस मात्रै होइन देश थाम्न तयार छु भनेको, देश बनाउने आँखामा सपना बोकेको अर्को युवा गगन थापाले सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको अवस्था थियो। अनि सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको मान्छेलाई महामन्त्रीबाट कारवाही छ।
मलाई नेपालको निर्वाचन आयोगप्रति पनि विश्वास छ, मलाई नेपालको ऐन नियम कानुनप्रति विश्वास छ, नेपालको संविधानप्रति विश्वास छ, मलाई सबै संस्थाहरूप्रति विश्वास छ। नेपाली कङ्ग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरू जम्मा भएर विधिसम्मत ढङ्गले गरिएको महाधिवेशन, विशेष महाधिवेशनबाट आएको परिणामलाई निर्वाचन आयोगले त्यसलाई त्यही ढङ्गले, वैध ढङ्गले स्वीकार भन्ने कुरामा मलाई पूर्ण विश्वास छ।
उहाँले देशभरका पार्टी कार्यकर्ताको अनुसार बन्द सत्रबाट बन्ने कार्य समिति निर्वाचन आयोगमा जाने उल्लेख गर्नुभयो।